So hello and namaste everyone. So welcome back to the another episode of Madan Rana vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले गाउँतिर छु। सो गाउँको यति लोकल अम्बा प्लस एउटा कागती, यो चाहिँ कागती हो। ल साला। सो पुरै अहिले चाहिँ गाउँमा बसेर पुरै अर्ग्यानिक खानेकुराहरू मात्रै खाइरहेको छु। सो अहिले चाहिँ म चाहिँ यता हाम्रो उता खेतमा चाहिँ धान पाक्यो अरे। सो त्यसमा चाहिँ त्यो धान काट्नुभन्दा अगाडि चाहिँ पानी तर्काउनु पर्ने रहेछ क्या, त्यहाँ जानु लागेको। सो के के हुन्छ तपाईँलाई बाटोमा देखाएको छु। सो स्टे ट्युन है त। उस्तै उस्तै रहेछ त कुखुरा त। ए यो अस्ति ठुङ्न आएको भाउजू मलाई।
यो धोतीले ल्याएको यही हो।
ए।
धोतीसँग किनेको चल्ला यो।
ल अब हामी चाहिँ हिँडेको, म चाहिँ खेततिरसम्म पुगेर आउँछु। सो हाम्रो ग्याङ चाहिँ यता ज्वाइँ, दाई, बाबु नानीहरू अगाडि छ, मम्मीहरू अगाडि पुगिसकेको छ। मम्मीहरू उहाँ पुगिसक्यो, मम्मी र ठुलो मम्मी। ए मम्मी यहाँ रहेछ, ठुलो मम्मी अगाडि, भान्जो, दाई र ज्वाइँ छ यता।
हजुर। पूजनले गायब बनाइसक्यो, मलाई थाहा भइसक्यो। गोजीमा छ पूजनको।
कसको हराएको, कसको? कीर्तनको?
हजुर, हराएको कसको?
हो ल।
यसको यो खल्ती ज्यादै थियो होला, यसमा हाल्यो होला।
ऊ कीर्तनको हातमै छ त, कीर्तनको हातमै छ त अनि। ल यहाँ सानो भान्जाको पैसा हरायो अरे, पुरै दाईको खल्ती जाँदैछ सानो भान्जा। हो, खल्ती यहाँ उमा भएको के, पूजनको सक्यो अनि पूजनले हातमा लिएको थियो।
कसले फालेको? कसले फालेको?
के पैसा फाले रे?
कहाँ फाल्यो?
कहाँ त्यो खस्या भए त देखिहाल्छ बाहिर।
ए, तिमीले यसरी थिरिराखेको रे यहाँ।
ए।
तिनवटा राखेको थियो नि, झऱ्यो रे भनेपछि त पूजन कहाँसम्म थियो पैसा? पूजनले यहाँ तिनवटा राखेर सुकाएको रे।
बुझ्देऊ नि त, त्यो पूजनले हातमा समातेको चाहिँ भाइको हो, पूजनको चाहिँ हराएछ। ल फेरि मम्मीलाई राख्ने दिएपछि त अनि त्यो भाइको त होला नि।